सम्पूर्णमा नमस्कार। आउनुहोस् आज यस्तो विषयमा कुरा गरौँ जुन कुराले हामीहरूलाई दिनानुदिन कुलततर्फ डोर्याइरहेको छ। के तपाईलाई थाहा छ कुलत भनेको लागु औषध प्रयोग गर्नु, दुर्व्यसनीमा जानु, जाँड खानु, रक्सी खानु, चुरोट खानु, जुवातास खेल्नु, यी मात्रै कुलत हुन् त? होइन। कुलत भनेको जुन कुरा तपाई हर समय नगरी हुँदैन, जुन कुरा नगरी हुँदैन, गर्नै पर्छ भन्ने लत बस्छ, त्यसलाई भनिन्छ कुलत। यस्तो कुलतको शिकार बन्दैछौँ हामी, जुन कुलतबाट हामी निस्किनका लागि बहुत गाह्रो पर्नेछ भविष्यमा। यस्तो कुलतको शिकार बन्दैछौँ जुन कुलत रहेको छ सामाजिक सञ्जाल अथवा इन्टरनेटको माध्यमबाट प्रयोग हुने उपकरणहरूको लत। यी उपकरणहरूलाई हामी एकछिन पनि नबिराइकन, एकछिन पनि नघोचिकन चुप लागेर बस्न सक्दैनौँ र हामीहरू बस्न सक्दैनौँ भन्ने कुरा यी इन्टरनेट कम्पनीले, सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले थाहा पाइसकेपछि उनीहरूको मातहतमा रहेको यो सामाजिक सञ्जाल इन्टरनेटमा विभिन्न विज्ञापनहरू सम्प्रेषण गरिन्छन्। सुरुका वर्षहरूमा, सुरुका दिनहरूमा ती सामाजिक सञ्जालहरूमा आएका कुराहरू हामीहरूले हेर्दा ती विज्ञापनहरू आउँदैन थिए। बिस्तारै बिस्तारै हामी लतमा फस्दै गयौँ, हामीहरू नहेरी नसक्ने हुँदै गयौँ। त्यस पछाडि यी कम्पनीहरूले बिच बिचमा विभिन्न विज्ञापनहरू सम्प्रेषण गर्न थाले। विज्ञापन नहेराउन त भन्न पनि सकिएन कि त्यस सञ्जाललाई हामीहरूले खरिद गर्नु पर्यो, वर्षेनी नवीकरण गर्नु पर्यो। त्यस पश्चात फेरि ती सामाजिक सञ्जालहरूमा विज्ञापन आउन बन्द हुन्छ। जबसम्म हामी फ्री अफ कस्ट, शुल्क नतिरिकन कुनै पनि सामाजिक सञ्जाललाई प्रयोग गर्छौँ, त्यहाँ विज्ञापन नआएको निश्चितै छैन। विज्ञापन नहेरी कुनै पनि विषयवस्तु हेर्न पाइँदैन। उदाहरणको लागि सुरुका वर्षहरूमा हामीहरूले प्रयोग गर्ने विभिन्न सामाजिक सञ्जालहरू फेसबुक, युट्युब, ट्विटर, टिकटक, क्यापकट यस्ता सफ्टवेयरहरू अथवा यस्ता सञ्जालहरू हामीहरूले प्रयोग गर्दा सुरुमा हामीहरूलाई फ्रीमा चलाउन दिइएको थियो। तर आज आएर यी सञ्जालहरू प्रयोग गर्नका लागि कि हामीहरूले विज्ञापन हेर्नुपर्ने हुन्छ कि हामीहरूलाई एउटा क्राइटेरियाभित्र राखिदिएको हुन्छ। त्यो फेसिलिटिज हामीहरूले प्रयोग गर्नु पर्यो भने हामीहरूले प्रिमियम अथवा खरिद गर्नुपर्ने हुन्छ र वर्षेनी नवीकरण गर्नुपर्ने हुन्छ। यो लत हटाउनका लागि हामीहरूले यस्ता सामाजिक सञ्जालका विभिन्न सफ्टवेयरहरू हामीले हाम्रै देशमा बनाउन सकियो भने हाम्रो देशका जनतालाई हामीले आफै निगरानी गर्न सक्छौँ। हाम्रो देशबाट नवीकरण गरिएको शुल्क देशमै रहनेछ। देशकै मातहतमा ती सम्पूर्ण सफ्टवेयरहरू रहनेछन्। अन्यथा हामीहरू यो शिकारबाट मुक्त हुन सक्दैनौँ। धन्यवाद।